नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी नेपाली कम्युनिस्ट पार्टीका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालसँग आसन्न प्रतिनिधि सभा निर्वाचन र समसामयिक राजनीतिक विषयमा कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईँको कुनै प्रश्न वा जिज्ञासा भए हामीलाई 5192 076मा टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा सोधिएका प्रश्न नराख्न आज पनि म तपाईँहरूलाई अनुरोध गर्दछु। त्यसैगरी तपाईँहरूले हाम्रो यो कार्यक्रम प्रत्यक्ष प्रसारण भइरहेको फेसबुक पेजमा समेत प्रश्न राख्न सक्नुहुनेछ। आजका हाम्रा अतिथि नेपाली कम्युनिस्ट पार्टीका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनाल हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। खनालज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
दल र दलका नेताहरू चुनावका लागि व्यस्त देखिएका छन्, तर चुनावमा तपाईँको सक्रियता त्यति धेरै देखिएको छैन, किन हो?
म यसपटक अब यो चुनावी अभियानमा संलग्न भइनँ, किनभने यो 23-24 गतेको त्यो महाविध्वंस यो देशमा जुन सञ्चालित भयो, त्यो महाविध्वंसको क्रममा मेरो घरमाथि, मेरो परिवारमाथि समेत जुन ढङ्गले साङ्घातिक हमला गरियो, त्यो हमलाबाट म अझै पूर्ण रूपले चाहिँ उठिसकेको, किनभने अहिले पनि मैले मेरो श्रीमतीको सन्दर्भमा उपचार छु, उपचार सिद्धिएको छैन र त्यसको साथसाथै मैले धेरै ठुलो खर्च त त्यो उपचारकै क्रममा नै लगाउनु पर्यो। यो देशमा राज्य नै रहेनछ, राज्यले कुनै सरसहयोग पनि गरेन। मैले आफैले गर्नको लागि धेरै ठुलो समस्या थियो, ऋणपान आदि इत्यादि गरेर म उपचारमै छु। हुनाले अहिले मेरो निम्ति यो चुनाव कुनै माने र मतलबको कुरा पनि भएन र यो चुनावले कुनै ठुलो निष्कर्ष दिन्छ यो देशलाई भन्ने लागिरहेको पनि छैन। त्यसैले म यसपटक यो चुनावी अभियानमा संलग्न छैन।
तर इलामको जनता जसले मतदाता भनौँ, 2048 सालपछि तपाईँले लामो समयदेखि कम्युनिस्ट पार्टीको झन्डा सहितको विरासत बनाउनु भएको थियो, त्यहाँका मतदाताले सम्झिएका छन् भन्ने चाहिँ लागेको छैन तपाईँलाई?
लागिरहेको छ, एकदमै लागिरहेको छ। त्यो कारणले अहिले अब मेरो यो अवस्था भएको हुनाले मैले एउटा युवा नेता हाम्रो सूर्योदय नगरपालिकामा लामो समयदेखि राम्रो काम गरेर आउनुभएका युवा नेता आरबी राईलाई मैले त्यहाँको उम्मेदवारी दिएको छु, होइन, हाम्रो पार्टीले दिएको छ। र उहाँलाई विजयी बनाउनुको लागि त्यहाँका जनतालाई मैले हरेक प्रकारले सबै 5वटा पालिका साथीभाइहरूलाई मैले यहीँबाट फोन गरेर मैले चाहिँ नि आह्वान गरिरहेकै छु।
तपाईँले भन्नुभयो नि जेनजी आन्दोलनका क्रममा तपाईँको काठमाडौँ स्थित घरमा जसरी आगजनी भयो, तोडफोड भयो, तपाईँको पारिवारिक सदस्यमाथि पनि आक्रमण भयो, यो अवस्थामा चाहिँ अब तपाईँको राजनीतिले चाहिँ विश्रामतर्फ बाटो लिएको छ भनेर बुझ्दा हुन्छ?
होइन, मैले अहिले राजनीतिबाट विश्राम लिएको छैन, तर यो 24 गतेको महाविध्वंस जो यो देशमा भयो, हाम्रो देशमा अनेक पटक क्रान्तिहरू भए, 7 सालमा क्रान्ति भयो, तर त्यो क्रान्तिमा 104 वर्ष शासन गर्ने राणाहरूको दरबारमा एउटा ढुङ्गा कसैले हानेन। अनि हाम्रो देशमा 2046 सालमा पनि अर्को ठुलै परिवर्तन भयो, त्यो परिवर्तनको क्रममा कुनै पञ्चहरूको घरमा एउटा ढुङ्गा कसैले हानेन आन्दोलनकारीले। अनि 62-63 अर्को ठुलै क्रान्ति भयो यो देशमा राजतन्त्रका विरुद्ध। त्यो क्रान्तिमा पनि जनताले यत्रो ठुलो परिवर्तन गर्दाखेरि अब राजतन्त्र अथवा राजावादीहरू आदिहरूको घरमा कसैले ढुङ्गा हानेन। तर 24 गते जुन प्रकारको महाविध्वंसको संरचना गरियो यो देशमा, रचना गरियो, त्यो चाहिँ आश्चर्यजनक छ। र यो विध्वंस भनेको अब देशी विदेशीहरूको ठुलो षड्यन्त्रको उपज हो, मतलब षड्यन्त्रको समेत उपज हो भन्ने कुरा चाहिँ नि जग जाहेरै छ। त्यसो हुनाले म चाहिँ अहिलेको अवस्थामा यो सबै कुराहरूलाई विश्लेषण गर्दै नेपाल देशलाई कसरी बचाउने, नेपालको यहाँको एउटा चाहिँ स्वदेशी राजनीतिलाई चाहिँ कसरी अगाडि बढाउने त्यो कुरामा लागिरहेको छु। म राजनीतिबाट अहिले नै सन्यास लिन्न।
तपाईँले जेनजी आन्दोलनको सन्दर्भमा देशभित्र भन्दा पनि देश बाहिरको फ्याक्टर पनि देखाउँदै हुनुहुन्छ। कतै नेपाली नेताहरूमा वनको बाघले खाओस् या नखाओस्, मनको बाघले अलिक बढी खाँदैछ हो तपाईँहरूलाई?
होइन, यो मनका पनि वनका पनि यो दुइटै बाघहरू हुन्छन् नै, होइन। सबभन्दा पहिला त वनको बाघ नभइकन मनको बाघ निस्किँदैन। त्यो वनको बाघ जुन ढङ्गले चाहिँ सक्रिय भयो नि, त्यसले गर्दाखेरि मान्छेको मनभित्र पनि बाघ चाहिँ गर्जिन थालेका छन्।
तपाईँहरूले क्रान्ति क्रान्ति भन्नुभयो, अघि तपाईँले पनि भन्नुभयो पटक पटक क्रान्ति गऱ्यौँ भन्नुभयो, तपाईँहरू क्रान्तिको गीत गाएर मात्र बस्नुभयो, जनताको भावना चाहिँ तपाईँहरूले पटक्कै बुझ्नु भएन भन्ने सङ्गीन आरोप लाग्ने गरेको छ।
यो आरोप एकदम सही आरोप हो। किन के अर्थमा सही हो भन्नुहुन्छ भने 62 सबभन्दा पछिल्लो क्रान्ति भनेको 62-63 को क्रान्ति हो। त्यो क्रान्तिले हाम्रो देशमा ठुलै परिवर्तन ल्यायो, सामन्तवाद अन्त्य गर्यो, राजतन्त्र अन्त्य गर्यो, यो थियोक्रेसी एउटा धार्मिक राज्य बनाउने प्रयत्नलाई पनि अन्त्य गर्यो र देशमा ठुलै परिवर्तन आएको हो। तर त्यसलाई जसरी हाम्रो देशको आर्थिक क्षेत्रमा परिवर्तन गर्नुपर्ने थियो, सामाजिक क्षेत्रमा परिवर्तन गर्नुपर्ने थियो, शैक्षिक क्षेत्रमा परिवर्तन गर्नुपर्ने थियो र सांस्कृतिक क्षेत्रमा परिवर्तन गर्नुपर्ने थियो, त्यो परिवर्तन गर्ने कुरा चाहिँ हाम्रो देशको नेतृत्वले बुझ्दै बुझेन, चाहन पनि चाहेन र बरु भ्रष्टाचार र व्यभिचारतर्फ चाहिँ बढ्ता मात्रामा लाग्यो। त्यसको समेत परिणाम हो यो 23-24 को गतिविधि चाहिँ। त्यसो हुनाले भित्री कारण नभइकन बाहिरी कारण चाहिँ क्रियाशील हुँदैन। भित्री कारण नै त्यो प्रमुख कारण हो जसले हाम्रो देशलाई त्यो विध्वंसको एउटा पृष्ठभूमि तयार गर्ने काम चाहिँ गरेकै हो। अनिलजी,
यो पृष्ठभूमिमा अब हुन लागेको निर्वाचनले चाहिँ मुलुकलाई स्थायित्वतर्फ, स्थिरतातर्फ लैजान्छ भन्ने चाहिँ तपाईँलाई पटक्कै लागेको छैन?
मलाई त्यसरी लागेको छैन। किनभने अनिलजी, यो जुन विध्वंस समेत भयो, यी सब कुराहरूको कारण के हुन् त? त्यो कारणहरूको बारेमा सबै राजनीतिक पार्टीहरूले अथवा मुख्य मेजर राजनीतिक पार्टी र उनीहरूका नेतृत्वले एक आपसमा बसेर छलफल गर्नु पर्थ्यो र स्वयं संविधान बनाएको हामीले 10 वर्ष भइसक्यो, त्यो संविधानको बारेमा पनि सीमावलोकन गर्ने कुराहरू एक ठाउँमा आउनु पर्थ्यो। संवैधानिक परिवर्तन, सामाजिक आर्थिक परिवर्तन, राष्ट्रियतालाई सुदृढ गर्ने कुरा जस्ता कुराहरूमा एउटा न्यूनतम सहमति निर्माण गरेर अनि त्यस पछाडि निर्वाचनतर्फ गएको भए आउने निर्वाचन पछि बन्ने जुन संसद छ त्यो संसदले के काम गर्नुपर्छ भन्ने कुरा पनि सुनिश्चित हुन्थ्यो। तर अहिले जति पार्टीहरू छन्, नयाँ हुन् वा पुराना हुन्, उनीहरूसँग कुनै एजेन्डामा देख्दिनँ, उनीहरूसँग कुनै प्रतिबद्धता पनि देख्दिनँ मैले। त्यसो हुनाले परिवर्तन के हो त, देशले चाहेको कुरा के हो त, हो त्यो कुरामा अहिलेसम्म जो सभा चुनाव अगाडि आइसक्यो, केही हप्ता मात्र बाँकी छ, बल्ल घोषणा पत्रहरू तयार हुँदैछन्।
हजुर।
ती घोषणा पत्र कहिले पुग्छन् जनताका सामु, कहिले पढ्छन् जनताले, अनि त्यसको बारेमा कहिले चिन्तन मनन हुन्छ। मान्छेले त विचार बुझेर, नीति बुझेर, कार्यक्रम बुझेर हो यस्तो हुने रहेछ, यो पार्टीले यो गर्ने रहेछ भनेर पो मतदान गर्ने हो। अनि यो नै दिएको छैन, यो परिस्थिति अनुकूल बनाइएकै छैन। त्यस हुनाले पूर्वाधार पनि नबनिसकेको, एकातिर चाहिँ यो विभिन्न यात्राविधि 90,000 बुलेटहरू चाहिँ यो विद्रोहीहरूको कब्जामा पुगेको, दसौँ हजार चाहिँ राइफलहरू विद्रोहीको कब्जामा पुगेको, अनि 10-15 हजार चाहिँ हिजोका अपराधी भनौँ अथवा जे भनौँ कैदीबन्दीहरू चाहिँ भागेको, यो सबै अवस्थालाई पुनर्स्थापित सरकारले गरेकै छैन। अनि त्यसमाथि 24 गतेको विध्वंस जुन ढङ्गले भयो त्यो विध्वंस अपराध हो कि होइन, त्यो विध्वंसमा संलग्नहरू अपराधी हुन् कि होइनन्, र त्यो बारेमा न कुनै परिभाषा छ, न एकजना कोही गिरफ्तार भएको छ। अनि ती कुराहरू त हिँडिरहेका छन् त देशभरि। त्यसो हुनाले खै पूर्वाधार तयार भएको
तर प्रधानमन्त्री र सरकारका मन्त्रीहरू भन्दै हुनुहुन्छ चुनावका लागि अनुकूल वातावरण बनाउने प्रयास भइरहेको छ, निर्धारित मितिमै चुनाव हुन्छ भनेर भनिरहनु भएको छ भने किन यति धेरै संशय गर्नुपर्ने?
प्रयास भइरह्यो। त्यो प्रयास त होला सुरुदेखि अन्तिमसम्म कहाँसम्म प्रयास गर्ने हो, त्यो प्रयासले मात्रै हुनेवाला छैन। त्यसको ग्यारेन्टी हुने एउटा परिस्थिति सिर्जना गर्नु पर्यो। त्यही ढङ्गको वातावरण अहिले पनि म पोलिटिकल पार्टीका अधिकांश नेताहरूले असन्तुष्टि नै व्यक्त गरिरहेको देख्छु। पूर्वाधार राम्ररी तयार भएको छैन भन्ने कुरा नै म सुनिरहेको छु। त्यसो हुनाले जबसम्म एउटा शान्तिपूर्ण ढङ्गले निर्वाचन हुने, निष्पक्ष ढङ्गले निर्वाचन हुने वातावरण बन्दैन, जनताले आफ्नो मत एकदमै ढुक्क ढङ्गले चाहिँ मतपेटिकामा लगेर हाल्न सक्ने वातावरण बन्दैन, त्यो बेलासम्म परिस्थिति तयार भएको हुँदैन। त्यसको लागि आवश्यक समय दिनुपर्ने हुन्छ। त्यो जथाभावी ढङ्गले चाहिँ खालि चुनाव गराउनु मात्रै समाधान होइन। चुनाव त हिजो धेरै लामो कालदेखि 7 साल पछिबाट बिस्तारै बिस्तारै चुनाव त धेरै पटक भयो नि यो देशमा, तर समस्याको समाधान किन भएन त?
हजुर।
किनभने हामीले ठिक नीति लिन सकेनौँ, ठिक कार्यदिशा लिन सकेनौँ, ठिक कार्यक्रम लिन सकेनौँ र त्यस्तो कार्यक्रमलाई लागू गर्ने योजना बनाउन सकेनौँ, त्यो ढङ्गको बजेट बनाउन सकेनौँ, होइन, बजेटका नीति कार्यक्रम त्यसरी बन्न सकेनन्, देशमा आवश्यक सुधार हुन सकेन। त्यसले गर्दाखेरि जनतामा असन्तोष, विरोध अनेक उत्पन्न भएर देशमा चाहिँ विद्रोहहरू सिर्जना भएका हुन् नि त।
यो परिस्थितिमा तपाईँहरूको पार्टी नेपाली कम्युनिस्ट पार्टीका अरू नेताहरू के भन्दै हुनुहुन्छ भने अबको चुनावमा राम्रै सिट जित्न सकिन्छ भनेर आत्मविश्वास देखाइरहनु भएको छ, तपाईँलाई पनि त्यस्तै लागेको छ?
होइन, चुनावमा जाँदाखेरि अब हाम्रो पार्टीले रूपमा 164 क्षेत्रैमा चाहिँ हाम्रा उम्मेदवारहरू उठाएको छ। त्यो उम्मेदवारहरूका बिचमा, जनताको बिचमा जाँदा हामीले त भन्नै पर्छ। त्यो सामान्यतः अब चुनावमा जान परिसकेपछि हामी हार्छौँ भनेर को जान्छ? हामी जित्छौँ, देशव्यापी रूपमा जित्छौँ, बहुमत ल्याउँछौँ, अझ 2/3 बहुमत ल्याउँछौँ, देशमा आमूल चोल परिवर्तन गर्छौँ भनेर त जानै पर्छ। हामी पनि जान्छौँ, मैले पनि बोल्नुपर्दा त्यही बोल्नुपर्छ। तर तपाईँ जस्तो एउटा चाहिँ जिम्मेवार मिडियाको मान्छेले देशको राजनीतिक परिस्थितिको विश्लेषणको कुरा सोधिसकेपछि मैले त यथार्थ विश्लेषण त गर्नु पर्यो नि त।
ए भनेको बोलीमा एउटा कुरा छ, व्यवहारमा अथवा धरातले यथार्थ फरक छ भन्ने चाहिँ तपाईँहरूलाई पनि लागेको छ।
राजनीतिक विश्लेषण, यथार्थ विश्लेषण, प्रचारबाजी अलिकति भिन्न कुराहरू पक्कै हुन्छन्। चुनावमा गरिने प्रचार मात्रै सबै कुरा हुँदैन नि त। त्यसै कारणले त यो डेमोक्रेसी, अहिले जुन डेमोक्रेसी हो त्यो डेमोक्रेसीलाई पुँजीवादी डेमोक्रेसी नै गरिन्छ। पुँजीवादी डेमोक्रेसी प्रचारवादी डेमोक्रेसी हो, त्यसले वास्तविक डेमोक्रेसीको अभिव्यक्ति गर्दैन।
त्यो बोध त तपाईँहरूले अघिल्लो पटकको चुनावमा पनि गर्नुभयो होला नि, एमालेबाट विभाजित भएर एकीकृत समाजवादी बनाउनु भयो। त्यो बेलामा तपाईँहरू भन्दै हुनुहुन्थ्यो एमालेलाई चाहिँ लाइट बालेर खोज्नुपर्छ भन्दै हुनुहुन्थ्यो, तर तपाईँहरू आजको यो नियतिमा उभिनु परेको अवस्था छ।
त्यही हो, यो चुनावका प्रचारबाजी हुन्, यो पुँजीवादी लोकतन्त्रले सिकाएका कुराहरू हुन्। अब त्यो प्रकारले चाहिँ विभिन्नले भन्छन्, हेर्नुहोस् कोही माथि हामी के अरे यो धरहराको टापुबाट तल हेरे जस्तो हुनेछ भन्न कसैले कसैलाई भन्छन्, कोही बत्ती बालेर खोल्नुपर्छ, खोज्नुपर्ने स्थिति आउँछ भन्छन्। अब त्यो प्रचारबाजीको कुराहरू हुन्। यो पुँजीवादी निर्वाचनका प्रक्रियामा अनेकन प्रकारका यस्ता प्रचारबाजीहरू चल्छन् र हामीले यसै कारणले अब डेमोक्रेसी पनि हामीले सबैभन्दा राम्रो डेमोक्रेसी भनेकै समाजवादी डेमोक्रेसी हो। समाजवादी लोकतन्त्रमा पुग्नको लागि यो पुँजीवादी लोकतन्त्रका जुन विकृतिहरू छन् त्यो विकृतिहरूबाट सिकेर यो देशलाई जबसम्म हामी त्यो समाजवादी लोकतन्त्रमा पुर्याउन सक्दैनौँ तबसम्म जनताको वास्तविक लोकतन्त्र स्थापना हुनै सक्दैन नि।
तपाईँहरूले खोज्नु भएको जनताको वास्तविक लोकतन्त्रको विषय एउटा होला। अबको चुनावपछि नेपालमा वामपन्थी आन्दोलनको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ?
वामपन्थी आन्दोलनको भविष्य त सधैँ उज्जवल छ। हेर्नुहोस्, खालि कहिलेकाहीँ नेतृत्वमा रहेका साथीभाइहरूले गलत नीति, गलत सोचहरू ल्याउने कारणले त्यो देब्रे वा दाहिनेतिर अलिकति भड्काउमा जाने गर्छ। तर आम रूपमा भन्नुहुन्छ भने अहिले पनि नेपालका कम्युनिस्ट क्रान्तिकारी जो कार्यकर्ताहरू छन् ती कार्यकर्ताहरूले एउटा चाहिँ त्यो पार्टी बनाऊ, सही कार्यदिशा नीति सिद्धान्तको आधारमा पार्टी बनाऊ भन्ने भावना राखिरहेका छन्। त्यही भावनाकै एउटा अभिव्यक्ति हो अहिले नेपाली कम्युनिस्ट पार्टी बनाउने कुराहरू अगाडि बढेको। अहिले धेरै समूहहरू मिलेर त्यो पार्टी बनाऊ भनेर लाग्ने अवस्था बनेको छ र एकताबद्ध भइरहेका छन् साथीभाइहरू। र त्यस क्रममा हामीले यो पार्टीलाई साँच्चै नै एउटा क्रान्तिकारी पार्टीको रूपमा, एउटा मार्क्सवादी पार्टीको रूपमा, एउटा साँच्चै एउटा समाजवादका निम्ति लड्ने पार्टीको रूपमा, यो देशका श्रमिक जनता, किसानहरू, भूमिहीन गरिब किसानको हितमा लड्ने, हाम्रो देशका बेरोजगार जनताको निम्ति लड्ने सच्चा पार्टीको रूपमा यसलाई बनाउन सक्नुपर्छ। त्यसो भयो भने वामपन्थी आन्दोलनको भविष्य एकदमै उज्जवल।
तपाईँहरू यति आत्मविश्वाससहित वामपन्थी आन्दोलन अथवा वामपन्थी राजनीतिलाई अगाडि बढाउने कुरा गर्दै हुनुहुन्छ, तर कतिपय के भन्छन् भने नेपालका कम्युनिस्टहरूले पश्चिम बङ्गालको नियति भोग्ने दिन धेरै टाढा छैन।
त्यो चाहिँ यदि गलत नीति लियो, गलत सिद्धान्त लियो, गलत कार्यदिशा लियो, जनताको कुरै सुनिएन, आकाशे खोर्सानी जस्तो भएर हिँडियो, अनि कमिसन खोरीका पछाडि लागियो, अनि के अरे परिवारवाद आदि इत्यादिका पछाडि लागियो भने चाहिँ तपाईँले भनेको नियति आउँछ नै। तर सच्चा अर्थमा जनताको हितमा, राष्ट्रको हितमा, वर्गको हितमा, जो शोषणमा, अन्यायमा, अत्याचारमा परेको मान्छे छ ती मान्छेहरूको हितमा दृढतापूर्वक लड्ने पार्टीको रूपमा कम्युनिस्ट पार्टी निर्माण गरौँ त यो पार्टीको भविष्य हरेक दिन फल्ने फुल्ने मात्रै हुनेछ।
अब मैले तपाईँलाई श्रोताको प्रश्नतर्फ लैजान चाहे। किरण चामलिङले इलाम चुलाचुलीबाट सोध्नु भएको छ, तपाईँ आबद्ध भएको पार्टीमा भएका आम तमाम नेताहरू देख्दा तपाईँले भने जस्तो समाजवाद कसरी सम्भव छ? पुँजीवादको बिचौलिया बोकेर कुन समाजवादमा पुग्न खोज्नु भएको भन्ने आशयको प्रश्न राख्नु भएको छ।
मैले अघि नै भने पुँजीवादका बिचौलियाहरूलाई बोकेर समाजवाद आउँदैन। त्यसकारणले मैले मेरा नेताहरूलाई पनि भन्छु, हाम्रो पार्टीका अरू वामपन्थी नेताहरूलाई पनि भन्छु, सबैले सच्चिनुपर्छ, सप्रेनुपर्छ, आफूलाई रूपान्तरित गर्नुपर्छ र सही क्रान्तिकारी कार्यदिशा, नीति, सिद्धान्त, कार्यक्रमलाई लिएर अगाडि बढ्नुपर्छ, तब मात्रै समाजवादतर्फ जान सकिन्छ।
मनिष पौडेलले सोध्नु भएको छ, चुनावले निकास दिँदैन भन्दै हुनुहुन्छ एकातर्फ, अर्कोतर्फ फेरि नेकपाबाट उम्मेदवार पनि उठाउनु भएको छ भनेर भन्नुभएको छ, किन यस्तो खालको दोधारे नीति हो भन्ने आशयको प्रश्न राख्नु भएको छ।
अहिले यो निर्वाचन अब राज्यले निर्वाचन गराइरहेको हुनाले त्यो राज्यले गराएको निर्वाचनमा हामी सहभागी हुन बाध्य हुनु परेको अवस्था हो अहिले। तर निर्वाचनको लागि हुनुपर्ने जुन एउटा साँचो अर्थको वातावरण हो, पूर्वाधार हो, त्यो पूर्वाधार चाहिँ अहिले पनि तयार भएको छैन। त्यसले अलिक दुई खालका कुराहरू आउनु परेको कारण त्यही हेर्नुहोस्, किन भाग लिनु पनि परेको छ, तर पूर्वाधार नभएको हुनाले, स्थापित नभएको हुनाले असन्तुष्टि पनि अलिकति व्यक्त गर्नु परेको छ।
चुडामणि भट्टराईले सोध्नु भएको छ, तपाईँ जस्तो नेता जो प्रधानमन्त्री पनि हुनुभयो चाहिँ मुलुकको, त्यसै गरी पार्टीको नेतृत्व पनि गर्नुभएको नेताले आफ्नो अहिले परिवारको समस्या देखाएर राजनीतिक जिम्मेवारीबाट पन्छिन मिल्छ र भनेर सोध्नु भएको छ।
अब यो चुनाव भनेकै बढ्ता मात्रामा यो तीन चारवटा कुरा नभइकन नहुने चुनाव हो। यो पुँजीवादी लोकतन्त्रको चुनाव भनेको एउटा तपाईँलाई व्यापक रूपले खर्च वर्च पनि चाहियो, अर्को प्रचारबाजी त्यत्तिकै चाहियो। त्यसको लागि तपाईँसँग चाहिँ नि जति आधारहरू त्यो आधार नभई हुँदैन। म त अहिले कस्तोमा छु भने मैले मेरो परिवार छोडेर हिँड्न मिल्दैन। म अहिले पनि मेरो म्याडमलाई चाहिँ नि अब हप्तामा दुईचोटि किर्तिपुर अस्पतालमा लिएर जानु परिरहेको छ। यसो हुनाले म अहिले पारिवारिक कारणले पनि यो गर्न सक्ने अवस्थामा भइनँ, तर म राजनीतिबाट कतै कुनै हालतले पनि यो निष्क्रिय हुने अवस्थामा छैन। हेर्नुहोस्, अहिलेको अवस्थामा 5-10 वर्षमा मजाले राजनीति गर्न सक्छु। त अहिले चुनाव अभियानमा एउटा अभियानमा नलाग्नु भनेको अब राजनीतिबाट त्यस्तो अरू विचलन हुने कुरा चाहिँ बिल्कुलै होइन। हेर्नुहोस्,
अहिले उहाँको स्वास्थ्य चाहिँ कस्तो छ? सुधार उन्मुख छ कि के छ?
अब तपाईँहरूलाई थाहै छ उहाँको अब देब्रे हात छैन, त्यो आफै पनि त्यो राम्रोसँगले बनिसकेको छैन, जो इम्पोर्ट गरिएको हो त्यो पूर्ण रूपले ठिक भइसकेको छैन। एक दोस्रो कुरा भनेको अब दाहिने हात पनि राम्रोसँगले चलिसकेको छैन, त्यो पनि दुइटै हातहरू जलेका हुन्। अब त्यो हातलाई पूर्ण रूपले ठिक गर्न अझै 5-6 महिनाभन्दा बढी लाग्ने रहेछ। त्यसको लागि चाहिँ अहिले फिजियोथेरापी लगायत अनि अन्य उपचारहरू निरन्तर गरिरहनु परेको छ। अझै उनको अब हिँड्ने डुल्ने अवस्थामा पूर्ण रूपले पुगिसकेका छैनन्, सामान्य कोठामा हिँड्ने अवस्था मात्रै बनेको छ। अनि अब त्यो जिउभरि नै जुन प्रकारको चाहिँ जलन भएको ती घाउहरू पनि कस्तो हुँदो रहेछ भने यो जलनका घाउहरू भनेको बिचबिचमा बल्झिन रहेछ। त्यो कारणले त्यो बल्झिने कारणले पनि त्यो बखत बखत चाहिँ हामीले हस्पिटल पुग्नुपर्ने अनि त्यो चेकअप गराइरहनु पर्ने आदि इत्यादि पर्दो रहेछ। त्यसले गर्दाखेरि अहिले पनि मेरो म्याडमको स्वास्थ्य भनेको सुधारोन्मुख छ, सुधार चाहिँ भइरहेको छ, त्यसप्रति म बडो सन्तुष्ट छु। तर सुधारलाई पूर्णतामा पुर्याउन अझै लामो समय लाग्दो रहेछ।
उहाँले प्राध्यापन पेसा मार्फत जुन खालको योगदान नेपालको शिक्षा क्षेत्रमा गर्नुभएको छ, अहिले तपाईँहरूसँगको कुराकानीमा उहाँले कस्तो खालको आत्मविश्वास देखाइरहनु भएको छ?
अब उनी असाध्यै दुखित भएकी छन्, किनभने अब उनले 40 वर्षभन्दा बढी फिजिक्स जस्तो एउटा विषयमा चाहिँ उनले निरन्तर पढाएर आइन्, विद्यार्थीहरू पढाएर आइन्। उनले पढाएका विद्यार्थीहरूले डाक्टर इन्जिनियरको रूपमा कोही देशभरि कोही अन्य प्रवासभरि छरिएका रहेछन्। उनीहरूले धेरैले फोन गरे, उनीहरूले दुःख व्यक्त गरे म्याडमको प्रति। अहिले पनि उनी चाहिँ यी सबै कुराहरूमा मैले पढाउनु नै मेरो अपराध थियो कि, मैले यो प्रश्न गर्नु नै अपराध थियो कि, के कारणले म माथि यो प्रकारको हमला भयो? यो त हिटलरको ग्यास च्याम्बर जस्तो खडा गरेर मलाई त मार्न खोजिएको थियो, छोरालाई मार्न खोजिएको थियो, अब तपाईँलाई पनि मार्न खोजिया रहेछ, धन्न तपाईँलाई के अरे मिलिट्रीले लिएर गएर तपाईँ बस्नुभयो। यो दुःखद अवस्था जो मैले कल्पना पनि गरेका थिइनँ, तर चाहिँ यस्तो खालको अवस्था कसरी आयो, कुन मान्छेहरूले यो गरे, कस्ता खालका मान्छेहरूको यो सोच हो, योजना हो भनेर उनी असाध्यै दुखी छन्। यो देशमा हामीले चाहिँ डेमोक्रेसी भन्छौँ, अब यो डेमोक्रेसी ल्याएर पनि केही पनि हुन नसक्ने अवस्था के हो? फेरि अब हामी जस्ता मान्छेहरू, घरमा बसेका मान्छेहरूमाथि यो प्रकारको हमला हुने, यो प्रकारको आक्रमण हुने हो भने अब यो देशका मान्छेहरू को चाहिँ सुरक्षित छन्, कसले चाहिँ सुरक्षाको अनुभव गर्ने? अब देशका उद्योगपतिले के गर्ने, साराका सारा जलाएर हिँडिरहेछ, कसरी यो देशमा लगानी आउँछ होला, कसरी उद्योग धन्दा खोल्छन् होला आदि कुराहरूमा उनी असाध्यै चिन्तित छन्।
हजुर
त्यही चिन्ता प्रकट गर्छिन्। अब म सम्झाउँछु के गरे नयाँ पलाउन सक्छ, हरेक माग एउटा माग मात्रै आउँदैन, फेरि अर्को माग आउँछ।
हजुर हजुर
त्यस कारणले अब यसबाट चाहिँ नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भनेर म सम्झाइ पनि राख्छु। त्यो ढङ्गले हाम्रो चाहिँ जीवन बित्दै गइरहेछ अहिले।
हजुर, उहाँको स्वास्थ्य लाभको कामना पनि हामी गर्छौँ। आज हामीलाई समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद अनिलजी, मलाई पनि एउटा अवसर दिनुभयो, तपाईँलाई र यो कान्तिपुर एफएमलाई पनि धेरै धेरै धन्यवाद।
श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाली कम्युनिस्ट पार्टीका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनाल। उहाँसँग हामीले आसन्न प्रतिनिधि सभा निर्वाचन र समसामयिक राजनीतिक विषयमा कुराकानी गर्यौं। भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी, प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।